अलिक ठुलै है।
त्यस्तो भिड छ।
हिजो अस्ति त तपाईँ फुल व्यवस्थापक भन्नुहुन्थ्यो, आज यो स्थिति छ। पुरै थियो नि,
अस्ति खुल्लै थियो, आज चाहिँ अलिक विशेष
राजाले गर्दा हो।
नयाँ वर्षमा धेरै यता धेरै मान्छे भएतिर पनि जानु छिटै पुगिन्छ, यताबाट भिडमा।
ए भक्तहरूको सबैको खिच्नु भएको भाइ, कति भक्त आयो भनेर।
देखाइदिनु परेन जनतालाई। हजुर, जनतालाई लाइभ भन्न लागि बेला बेला त्यो भयो।
फेस पनि देखाउनु नि बेला त।
विश्वनाथ धितालज्यू, अन्य उपस्थित आसामबाट पाल्नुभएका डाक्टर शिव आचार्य। यिनीहरूले यसले नेपालीको भावना अरू समृद्ध भएको छ। यहाँले काशीस्थ विद्वानहरूलाई पनि हामीले ताली बजाएर हार्दिक अभिनन्दन गर्छौँ। चत्राली खतरा भन्ने ठाउँ आज पुरा विश्वका सनातन धर्मावलम्बीहरूको आस्थाको धरोहर भएको छ। नेपाल यस्मात् पिण्डेश्वर इति स्मृत, यो रङ हामीले प्राप्त जितेका छौँ। र म एक दिन यसरी त्यस्तो ठाउँमा बसिराखेको थिएँ।
अर्को एक दिन म असाध्यै पीडामा थिएँ, यहाँ बडा क्षेत्रवासीलाई
र जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीबाट खटिनुभएका हाम्रा दक्ष स्वास्थ्यकर्मी मित्रहरूले निशुल्क औषधि उपचारको साथै।
मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहर
शुभं
आरोग्यं सुखसम्पदामात्मतत्त्वप्रकाशाय दीपज्योतिर्नमोऽस्तुते।
शङ्कर श्रेष्ठ तुरुन्तै मन्दिर प्राङ्गणमा आउनु पर्यो। संरक्षण मञ्चका सम्पूर्ण पदाधिकारीहरू विलम्ब नगरिकन आउनुहुनेछ। भक्त श्रेष्ठ, रवि शङ्कर श्रेष्ठ, श्रद्धेय भक्तजनहरू,
हेलो हेलो हेलो।
नेपालका प्रथम जगद्गुरु श्री मोहन शरण देवाचार्यजी महाराजको आगमन संयमित भएर आज कुम्भ मेलाको शाही स्नानको पावन शाही स्नान गर्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाहज्यू, त्यस्तै गरेर अनन्त विभूषित जगद्गुरु श्री मोहन शरण देवाचार्यजी महाराज अनि छत्तिसगढका शङ्कराचार्य सच्चिदानन्द तीर्थजी महाराजको पनि आगमन भइरहेको छ। त्यस्तै समाजका विभिन्न विशिष्ट महानुभावहरूको आगमन भइरहेको छ। नेपाल राष्ट्रका प्रथम जगद्गुरु अनन्त विभूषित जगद्गुरु श्री मोहन शरण देवाचार्यजी महाराजको अथक प्रयासबाट लगाइएको यो कुम्भ महोत्सव, कुम्भ मेलामा शाही स्नान गर्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाहज्यू, त्यस्तै गरेर जगद्गुरु।
ठिक छ, अलिअलि थाहा भएन।
गली त रहेछ।
यति यहाँ यति निकालेर यता सबै निकाल ल, तल निस्कियोस् क्या।
Okay okay, nice to meet you.
अब आफ्नै
ब्याट्री सिद्धिसक्यो कि अलि नहल्लाइकन खिच्छ, त्यसले त फेरि रिजोल्युसनै आउँदैन।
कहाँ म त फेरि
होइन अरू क्यामेरा जस्तो होइन कि यो जोतको निकै बेर नहल्लिकन खिच्यो भने मात्रै हुन्छ कि, न एकछिन पर्खिनै पर्छ। ल अब यता
नहाल्ने त सीमै छैन कि, तर फोटो चाहिँ हालेको छैन।
एकछिन ल, अलिकति च्याउ ल यतापट्टि। म होइन
गाविस चाहिँ थाहा छैन
उहाँहरू लटाएर छ तल, एकचोटि बगाइवरी पो फेरि बना
के पानीको पन्ध्र भने मैले 2 मात्र हालेको
होइन जति हुन्थ्यो दुःख फुटे दुःख पाइन्छ यतानिर भन्ने। यो आइडेन्टिटी कार्ड लुकाऊँ ल एकछिन ल। एमसी कार्डको त उहाँ तल यताबाट
छ कि केही।
अब
अब्बु स्टाइल पार्छु फेरि
स्टाइल पार्ने। ओहो ल ओभर दामी फोटो आयो। हल्का हेर ल यता, फेरि एकचोटि अलि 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 अलिक हेर ल। लु म बस्छु यस्तो क्लोज त्यस्तै आना त ल।
देख्यौ कस्तो राम्रो फोटो त नि यस्तो राम्रो आउँछ, मलाई थाहा थियो क्या।
ठ्याक्क यो तलको मेला ठ्याक्कै आएको यस्तरी।
यता हेर नि त, उता भयो नि।
ए ल
ओहो गजब आउँदो फोटो यार।
यस्तो गर ल आयो
आउँदैन होला यार, मैले पो खिचेँ।
अलि ल निकबहादुर
के छ कृष्णजी
अहिले त्यहाँ नुहाउनु पनि पर्छ नि, तल गएर कहाँ छोडिन्छ।
नुहाउने अझै? तर गली पनि छ क्या थाहा छ यहाँ होइन इटरी नै घर हो हाम्रो छिमेकी हो पहिला।
त्यसपछि
मामा नुहाउन तयार हुँदैछ, माई नुहाउँदैछ छिरेको अहिलेसम्म भेटेको छैन। कहाँ उयो क्या लास्ट त भेट।
भेटिन्छ यताबाट पानी आएको छैन नि त,
यो बार किन लगाएको थाहा छ?
बाहिर त मान्छे उता नजाउनु नडुबाउनु भनेरै हो।
यो धेरै मान्छेहरू त्यसरी छिरेको हुनाले पनि यो लगाइदिएको छ क्या अहिले। त्यति त्यहाँभन्दा एकचोटि पानी हाल्नु छैन नि जान्छ, दिँदैन उता जानु
तर जानु नि त भएन, भरे सुत्त गएको मान्छे गएको गै हुन्छ, यति सुरक्षा हुनु पऱ्यो।
हुन्छ नि। मुख्य जाने ठाउँ फेरि त्यहीँ हो, अरूतिर भन्दा पनि। अन्त
15 हामी नि टिको अचम्म लाग्छ यस्तो त ठ्याक्कै यहाँ माथि झमानौँ न।
यस्तो हावा छ यहाँ,
लु यहाँ आऊ, ऊ त्यहाँबाट गरेर
यहाँ त यस्तो हावा छ
के भन्नु, यस्तै त हावा तिमी फाइबर क्या, फाइबर अप्टिकल
के चाहिँ हो थाहा भएन। तर तिमीले भन्यो तिमी एउटा
उँभो जाने हावा त्यो तातो उँभो जाने जाँदै गर्छ। ल उता जाउँ जाउँ।
मलाई।
सेवा रक्षति रक्षत, धर्म गर्यो भने धर्मको रक्षा हुन्छ र धर्मको रक्षा भएको खण्डमा धर्मले तपाईँ हाम्रो विकास वराह क्षेत्र धामको रक्षार्थ पनि विनम्र अनुरोध गर्दछौँ। गोमा निरौला विराटनगर 4 पोखरियाबाट आएर विकास चौहानज्यू दरबेसा 9 रञ्जनीबाट आउनुभएको, कृपया तपाईँ जहाँ हुनुहुन्छ? विकास चौहानज्यू दरबेसा 9 रञ्जनीबाट आउनुभएको, तपाईँ जहाँ विष्णु बराल, सुनिता बराल प्रदान गरिदिनु न हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ। सहयोग गरौँ वराह क्षेत्रलाई, सेवा गरौँ वराह क्षेत्र धाम बन्ने सफलतालाई प्राप्त गर्ने। यस पावन भूमि चार क्षेत्रमध्येको प्रसिद्ध क्षेत्र वराह क्षेत्र धाममा यसमा शोभारा राई भगवानले सदा सर्वदा कल्याण गर्नुहुनेछ। जय होस्, मङ्गल होस्, कल्याण होस्। यस्तै गरेर।